नमस्ते, चहल पहलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म सङ्गीता मरहट्टा। सुरु गरौँ आजको चहल पहल। गैरआवासीय नेपाली संघ अन्तर्राष्ट्रिय समन्वय परिषदका अध्यक्ष शेष घलेले वैदेशिक रोजगारीमा जानेहरूका लागि छुट्टै फन्ड तयार गरिने बताएका छन्। एनआरएन मलेसियाले गत साता आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अध्यक्ष घलेले सो कुरा बताएका हुन्। गत निर्वाचन अघि आफूले घोषणा पत्रमा उल्लेख गरेका सम्पूर्ण कुराहरू पूरा गर्न आफू लागि परेको घलेले बताए। विश्वमा छरिएर रहेका गैरआवासीय नेपालीहरूको अपनत्व हुने गैरआवासीय नेपाली भवन निर्माणमा लागि परेको जनाउँदै उनले आफ्नो कार्यकालमा सामाजिक र आर्थिक क्षेत्रमा विशेष जोड दिने बताए। कार्यक्रममा प्रमुख अतिथि राजदूत निरञ्जन मान सिंह बस्नेतले दूतावास एनआरएनएसँग सहकार्य गरी काम गर्न तयार रहेको बताएका थिए। एनआरएनए मलेसियाका अध्यक्ष शंकर बहादुर पौडेलको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा एनआरएन भवन निर्माण समितिका एसिया संयोजक एम कुमार गुरुङ, आईसीसी सदस्य भुवानी शंकर तिवारी, महासचिव सुनिल चालिसे लगायतले मन्तव्य दिएका थिए। बेलायतमा रहेका नेपालीहरूलाई स्वास्थ्य सम्बन्धी जानकारी दिने उद्देश्यले लन्डनमा स्वास्थ्य सचेतना कार्यक्रम सम्पन्न भएको छ। नेपालिज हार्ट फाउन्डेसन युकेको अगुवाई र Nepalese Doctors Association UK, Nepalese Blood Donors UK र नेपलिज नर्सिङ एसोसिएसन युकेको सहकार्यमा गत आइतबार सम्पन्न कार्यक्रममा मुटु रोग विशेषज्ञ डाक्टर अच्युत धितालले मुटु रोग सम्बन्धी प्रेजेन्टेसन दिएका थिए। आयोजक नेपलिज हार्ट फाउन्डेसन युकेका अध्यक्ष विकल चन्द्र आचार्यले हृदयघातबारे प्रकाश पारेका थिए। सो अवसरमा नेपलिज डाक्टर्स एसोसिएसन युकेका अध्यक्ष डाक्टर अरुण कुमार झा, नर्सिङ एसोसिएसन युकेकी अध्यक्ष सुशीला कार्कीले विभिन्न विषयमा प्रेजेन्टेसन दिएका थिए। त्यस्तै नर्सिङ एसोसिएसन युकेकी उपाध्यक्ष समेत रहेकी ब्लड डोनर्स युकेमा आबद्ध प्रसुना कण्डेलले रगतको महत्त्वबारे जानकारी गराएकी थिइन्। कार्यक्रमका प्रमुख अतिथि कार्यवाहक नेपाली राजदूत तेजबहादुर क्षेत्रीले यस्ता कार्यक्रमहरूले समाजमा सकारात्मक सन्देश जाने बताए। नेपालबाट आएकी नर्स राधा पौडेलले स्वास्थ्य सचेतना सम्बन्धी कार्यक्रमहरू नेपालमा पनि गर्नु जरुरी रहेको बताइन्। लन्डनस्थित ब्लू अर्किड रेस्टुरेन्टमा सम्पन्न उक्त कार्यक्रममा फाउन्डेसनका ट्रस्टी अध्यक्ष उत्तम अमात्यले स्वागत मन्तव्य दिएका थिए भने ब्लड डोनर्सका अध्यक्ष एभरेस्ट गौतमले धन्यवाद दिएका थिए। युके नेपाल फ्रेन्डसिप सोसाइटीको संयोजन तथा the Bournemouth and पुल कलेजको आयोजनामा नेपाल इन्टरनेसनल आर्ट प्रदर्शनी सम्पन्न भएको छ। नेपालको विविध वस्तुस्थितिहरूलाई सजीव उतारिएको उक्त प्रदर्शनीमा नेपाली संस्कृति, भाषा, धर्म आदिबारे जानकारीमूलक चित्रहरू प्रदर्शनी गरिएको थियो। उक्त प्रदर्शनीमा सहभागीहरूलाई स्वागत गर्दै बोर्नमथ एन्ड पुल कलेजका एन्ड्रुले सो कलेजमा अध्ययनरत विद्यार्थीहरूका लागि उपयोगी र राम्रो कुरा भएको बताएका थिए।
This has been quite a transformational piece of work for our students. We've had globalization is a very big theme here, as it is across all communities, and to be able to introduce people to what is the community in Nepal and to understand much more about culture in Nepal and the issues that are faced by the Nepalese people, and to be able to bring these to life for our students is something that's really key for us. So we're delighted you could be here, and we're so absolutely delighted to welcome the ambassador to here today as well.
कार्यक्रममा सहभागी बेलायतका लागि नेपाली कार्यवाहक राजदूत तेजबहादुर क्षेत्रीले नेपाली दूतावासको तर्फबाट आयोजकहरूलाई धन्यवाद दिएका थिए।
Without any doubt, Mr. Alan, he has certain values in British society, particularly with British youth, because they have done very good work. Also, I would like to extend my sincere appreciation to all the dedicated students displaying their work in this event. And I would also express my gratitude for the teachers and principal, vice principal and other staffs of this college. Thank you for many thanks for the UK Nepal Friendship Society taken this initiation and Nepal International Art Program.
प्रदर्शनी आयोजक मध्ये एक नेपाल फ्रेन्डसिप सोसाइटीका एलन मार्शलले नेपालमा रहेका चित्रकारहरूलाई सहयोग पुर्याउन प्रदर्शनी गरिएको जानकारी दिए। यस्ता कार्यक्रमले नेपाललाई विश्व मानचित्रमा चिनाउन पनि सहयोग पुग्ने उनले बताए।
The Nepal International Arts Program has been initiated by the UK Nepal Friendship Society. It has the support of many of the key figures, a huge amount of the creative community of Nepal, that's artists, actors, people in the fashion field, as well as people interested in street art. There's a big thread through this as well, is the creative community in Nepal and here. Also, we have our creative community in Nepal in the UK too. There's a common thread, and that is they see the arts, performing, visual, music, as a medium of building Nepal's profile internationally.
So अवसरमा स्थानीय मेयर, कलेजकी उप प्राध्यापक लगायतले पनि मन्तव्य दिएका थिए।
Over 200 of our students have contributed to the work that you see around you tonight. That's every single student in our department has contributed. And I think that you'll agree that they have really done themselves justice. So, a very big welcome to the college. If you haven't yet had a chance to look around, please do so afterwards. And I hope that you will enjoy the event tonight. Thank you very much.
Ambassador of Nepal to the UK and the embassy delegation, which is a great honour to have and welcome to the college and to Poole.
नेपालमा जारी जातीय आन्दोलनलाई टेवा पुर्याउन बेलायतमा रहेका जनजातिहरूले 10 लाख रुपैयाँ सहयोग गरेका छन्। संघीयताको नाममा जातीय राज्यको मागसहित आन्दोलनमा होमिएका जनजातिहरूलाई नेपाल आदिवासी जनजाति महासंघ युकेको पहलमा उक्त सहयोग रकम जुटाइएको हो। जनजाति महासंघ बेलायतका अध्यक्ष श्री प्रसाद लिम्बूले पहिलो चरणको रकम मात्र नेपाल पठाइएको बताएका छन्। गत केही महिनादेखि नै नेपालको जातीय आन्दोलनलाई आर्थिक सहयोग गर्ने विषयमा छलफल भइरहेको थियो। सोही अनुरूप तमुधी युके, किराँत याक्थुङ चुम्लङ युके, छन्त्याल समाज, मगर संघ युके, शेर्पा समाज, दुरा समाज, संघीय लिम्बुवान समाज, सुनुवार समाज लगायत केही व्यक्तिहरूले पनि सहयोग गरेका थिए। संविधान निर्माण र पहिचान स्थापित गर्ने महत्त्वपूर्ण समयमा सशरीर पुग्न नसके पनि आफ्नो सहयोग र समर्थन स्वरूप सहयोग गरिएको एकजना जनजाति अगुवाले बताएका छन्। नेपाल आदिवासी जनजाति महासंघ अन्तर्राष्ट्रिय संघर्ष समितिले गरेको आग्रह अनुसार पद्मरत्न तुलाधर नेतृत्वको आदिवासी जनजाति राष्ट्रिय आन्दोलनलाई सहयोग पठाइएको हो। उक्त रकमले आन्दोलन पीडितलाई राहत पुग्ने जनजाति महासंघ युकेका अध्यक्ष लिम्बूले बताए। बेलायतमा अध्ययनरत एकजना नेपाली किशोरले विद्यालय स्तरीय राष्ट्रव्यापी लेखन प्रतियोगिता जितेका छन्। अक्सफोर्डसायर स्थित अक्सफोर्ड स्पायर्स एकाडेमीमा अध्ययनरत 13 वर्षीय मुकाहाङ लिम्बूले 3000 प्रतिस्पर्धीलाई उछिन्दै सो प्रतियोगिता जितेको बेलायती सञ्चार माध्यमहरूले जनाएका छन्। फर्स्ट स्टोरी प्रतियोगिता विगत 7 वर्षदेखि आयोजना हुँदै आइरहेको छ। विजेता लिम्बूलाई बेलायती युवराज्ञी डचेस अफ कोर्नवाल क्यामिलाले पुरस्कृत गरेकी थिइन्। बेलायतको प्रसिद्ध पत्रिका the Sunday टाइम्सले प्रायोजन गरेको उक्त प्रतियोगिताको निर्णायक मण्डलमा विलियम्स फिनेस र लोरा डोकरिल लगायतका लेखकहरू रहेका थिए। यतिखेर चहलपहलमा छोटो व्यापारिक विश्रामको पालो भएको छ। हेर्दै गर्नुहोस् नेपाली टिभी। यो छोटो व्यापारिक विश्रामपछि चहलपहलमा यहाँहरूलाई पुनः स्वागत छ। सुरु गरौँ बाँकी चहलपहल।
चार भन्ज्याङ टेलिमेडिकल क्लिनिक सञ्चालनमा सहयोग पुर्याउने उद्देश्यले चार भन्ज्याङ तमु समाज युकेले एक च्यारिटी कार्यक्रमको आयोजना गर्यो। फेल्थम कम्युनिटी सेन्टरमा आयोजित सो कार्यक्रममा बेलायतका लागि नेपाली कार्यवाहक राजदूत तेजबहादुर छेत्री, स्थानीय म्याजिस्ट्रेट, एनआरएनए आइसिसीका सल्लाहकार मेजर रिटायर्ड डमर घले, एनआरएनए युकेका निवर्तमान अध्यक्ष योगेन छेत्री, चार भन्ज्याङ विकास कोषका सल्लाहकारहरू, तमुधी युकेका अध्यक्ष सूर्य गुरुङ लगायत स्थानीय सङ्घ संस्थाका प्रतिनिधिहरू सहभागी थिए। कार्यक्रमका अतिथिहरूलाई पाइपर धुनद्वारा भव्य स्वागत गरिएको थियो। चार भन्ज्याङ तमु समाज युकेका अध्यक्ष लेफ्टिनेन्ट चन्द्रबहादुर गुरुङले समाजको संक्षिप्त परिचय दिँदै कार्यक्रममा सहभागीहरूलाई धन्यवाद दिएका थिए।
Char Bhanjyang Tamu Samaj is non-political, non-religious, non-profitable charity organization which helps to relieve the pain and suffering of the unfortunate people in our area and the surrounding area. I thank you and I congratulate you. If your support wouldn't be there, it would never be possible to support and to provide them support and help.
समाजको सक्रियतामा सञ्चालित उक्त टेलिमेडिकल क्लिनिकबाट गएको 2 वर्षमा करिब 4000 भन्दा बढीले सेवा लिइसकेका छन्। च्यारिटी कार्यक्रममा समाजका उत्कृष्ट विद्यार्थीहरू तथा समाजमा असल काम गरिरहेका विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो।
His good lady, Mrs. Pavitra Gurung. We Char Bhanjyang Tamu Samaj UK congratulate on his achievement and रुपैयाँ दिएर सहयोग गर्नुभएको छ। Krishna and Usha has donated 1,170,000 rupees to this noble cause. Next one is ex-chairman of Forward भाइ कुमार घले र बुहारी कमला घले पनि नजिक आउनुहोस्।
चाहिँ पर्वत वेलफेयर सोसाइटीका भूको अध्यक्ष श्री रसबहादुर गुरुङज्यू र उहाँकी धर्मपत्नी दिदी रामकुमारी गुरुङज्यूको सुपुत्री हुनुहुन्छ। Well done र बधाई छ।
मेकानिकल इन्जिनियरिङमा ब्राइटन युनिभर्सिटीबाट 2014मा मास्टर डिग्री गर्नुभएको। यस्तै गरी कङ्ग्रेचुलेसन मनिषा। र यस्तै गरी Master Abhiyan Gurung, son of Lieutenant Retired Narayan Prasad Gurung and Mrs. Yuva Gurung, Business Information and Management System गर्नुभएको। र यस्तै गरी Master Subin Ghale, son of late Mr. Prem Singh and Mrs. Vishnu Kumari Ghale and my brother. Congratulations, congratulations Abhiyan. र यस्तै गरी Miss Nikita Gurung, daughter of Mr. Mek Bahadur and Mrs. Namita.
Nepal Magar संघ स्थापनाको दिन फागुन 15लाई स्मरण गर्दै विश्वभरका मगरहरूले मगर दिवस मनाउँदै आइरहेका छन्। मगर संघ युकेले पनि गत साता विभिन्न कार्यक्रमसहित मगर दिवस भव्य रूपमा मनाएको छ। रेडिङ स्थित रिभरमेड लेजर सेन्टरमा आयोजना गरिएको सो कार्यक्रममा बेलायतका विभिन्न स्थानबाट मगरहरू भेला भएका थिए। मगर संघ युकेका अध्यक्ष दूतबहादुर पुनको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा संघका पूर्व अध्यक्ष मेजर रिटायर्ड कुलबहादुर थापा, नेपाली दूतावास लन्डनका प्रतिनिधि सूर्यबहादुर थापा लगायत बेलायत स्थित विभिन्न संस्थाका प्रतिनिधिहरू सहभागी भएका थिए। सो अवसरमा संघका मिडिया सल्लाहकार रमेश सिंह सराङकोटीले मगर दिवसका बारेमा जानकारी दिएका थिए भने उपाध्यक्ष नेम थापाले स्वागत मन्तव्य दिए। कार्यक्रमको औपचारिक सत्र महासचिव बम थापा सूर्यवंशीले सञ्चालन गरेका थिए। कार्यक्रममा उच्च शिक्षा हासिल गरेका मगर विद्यार्थीहरू, बेलायती सेनाका लेफ्टिनेन्ट कर्नल यामबहादुर राणा लगायतलाई सम्मान गरिएको थियो। कार्यक्रमको दोस्रो चरणमा मगरहरूको परम्परा र संस्कृति झल्कने विभिन्न कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। मगर समुदायका प्रचलित विभिन्न नाचहरू पनि प्रदर्शन गरिएको थियो। सांस्कृतिक कार्यक्रममा शहीद लखन थापाको जीवनमा आधारित नाटकले सहभागीहरूको मन जितेको थियो। तमु पेलु संघ युकेको 10औं वार्षिक साधारण सभा गत साता ओल्डरसट स्थित निर्माया रोधी घरमा सम्पन्न भएको छ। संघको अध्यक्ष सोम तोर्जे तमुको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रम सचिव भेग तमु र सहसचिव खेम सरबुज तमुले संयुक्त रूपमा सञ्चालन गरेका थिए। साधारण सभामा कार्यसमितिका पदाधिकारीहरूका अलावा तमु शुभचिन्तकहरूको बाक्लो उपस्थिति रहेको थियो। संघका अध्यक्ष सोम तमु, यार्जङ तमु र तमु पेलु संघ हङकङका सल्लाहकार इन्जिनियर विजय तमुको बाहुलीबाट संयुक्त रूपमा उद्घाटन गरिएको कार्यक्रममा उपाध्यक्ष हुमबहादुर तमुले स्वागत मन्तव्य दिएका थिए। कार्यक्रमको दोस्रो चरणमा संघको विधान मस्यौदा तयारी समितिका संयोजक नारायण तमुले संशोधनार्थ तयार गरिएको विधान मस्यौदाबारे प्रकाश पारेका थिए भने सहसंयोजक मेजर रिटायर्ड खुसीमान तमुले संघको संशोधित विधानको मस्यौदा पेश गरेका थिए। सो अवसरमा सचिव भेग चाक्ली तमुले संघको सांगठनिक प्रतिवेदन र सञ्चार संयोजक नेत्र टु तमुले खेगी समितिको प्रतिवेदन पेश गरेका थिए। बेलायत बस्ने नेपालीहरूको एक समूहले London Institute of Information Technology नामको सूचना प्रविधि तालिम केन्द्रको सुरुवात गरेका छन्।
बेलायत बस्ने नेपालीहरूले व्यवसाय विकास गर्ने क्रममा नयाँ फड्को मार्दै पूर्वी लन्डनमा मुख्य कार्यालय सञ्चालन गरिएको छ। आइतबारबाट सुरु गरिएको बिजनेस टेन्टाकल्स उद्घाटन गर्दै एनआरएन युके अध्यक्ष महेन्द्र कँडेलले सञ्चालकहरूलाई व्यवसाय सफलताको शुभकामना दिएका थिए। उक्त समारोहमा ग्रिनिच फोरमका अध्यक्ष डाक्टर राम अधिकारीले नेपाली व्यवसाय थपिनु नेपाली समुदायको लागि महत्त्वपूर्ण भएको जिकिर गरेका थिए। कम्पनीका डाइरेक्टर दीपक गैरेले नेपाली समुदायको हित सम्बन्धी सेवाहरूमा विशेष छुट तथा सहयोग प्रदान गर्न आफूहरू तयार रहेको बताए। सो अवसरमा कम्पनीका अर्का डाइरेक्टर जयन कर्मचारी लगायतले मन्तव्य दिएका थिए। आजका लागि चहल पहल यति नै। यदि तपाईहरूसँग पनि प्रसारण योग्य सामग्रीहरू छन् भने news@nepalitv.com मा पठाउन सक्नुहुनेछ। समाचार एवं मनोरञ्जनात्मक कार्यक्रमहरूका लागि नेपाली टिभी हेर्दै गर्नुहोस्। नमस्ते।